र एज फर जोजोले अब चिक्दैन भनिरहनु भएको हुन्छ।
के भन्नुभयो अरे दिदी?
र एज फर जोजोले अब चिक्दैन भनिरहनु भएको हुन्छ।
ह्या होइन होला,
जोजोले अब चिक्दैन भनिरहनु भएको हुन्छ।
रेला नगर्नु न।
अब चिक्दैन भनिरहनु भएको हुन्छ।
कसम।
चिक्दैन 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 चिक्दैन।
ठिक छ।
Are you comedy me?
राति राति तेरो गोरु सधैँ फुक्दो रहेछ, हरियो मकै खान हाम्रो बारी पुग्दो रहेछ। मान्छे डाक्छु समाज राख्छु त्यसै छोड्दिन, हटेर तैँले तिर्नेस् भने मकै गर्दिन।
हेलो दर्शक नमस्ते, मेरो मुटुको टुक्राहरूको के छ यार हल्लीचली, सबैजना रैला हान्दा होइन त कट्टु लाएर। दाजु मलाई त कट्टु नै लागेको छैन हौ आज त। चुप लागेर बस त्यहाँ, चुप लागेर बस। एक जमाना थियो केटाकेटी हो जुन बेला फेमस हुन, सेलिब्रिटी बन्न ट्यालेन्टको जरुरी पर्थ्यो। तर जबदेखि यो इन्टरनेट नामक रडाको आयो नि तबदेखि जे जहाँ जहिले जो पनि फेमस हुन सक्छ। युट्युबमा यी यस्तो क्यान्सर भाइरल हुन्छ, फेसबुकमा यस्तो मलेरिया भाइरल हुन्छ, हुँदा हुँदा अस्ति इन्स्टामा त अन्डा भाइरल भइरहेको थियो, तेरीमा लाने नि। त्यसै पनि नेपालमा आजकल घरै पछि कि त दुईजना युट्युबर भेटिन्छन्, कि त घरै पछि ऱ्यापर भेटिन्छन्, केही नभए पनि घरै पछि दुई तिनजना टिकटक सेलिब्रिटीहरू चाहिँ पक्का भेटिन्छन्। हो यार साँच्ची यो टिकटकमा आजकल जो पनि सेलिब्रिटी छन् र ती महान कलाकारहरूमा कलाको नाममा देखाउने कला भनेको यस्तो हुन्छ।
बसन्त क्या?
बसन्ती हौ।
बसन्त विक्रम मल्ल।
इकोनोमिक्स।
अरे वाह, दिदी यति ट्यालेन्ट हुनुहुन्छ कि दिदीको घरमा कहिले भाँडा नै माझ्नु पर्दैन, दिदीले सबै चाटेरै चिल्लो पारिदिनुहुन्छ। भाँडाकुँडा चाट्दा चाट्दै दिदीको जिब्रो सरोज तामाङको भन्दा पनि दुई गुणा लामो भइसक्यो। दिदीको जिब्रो देखेर आजकल साक्षात काली माता पनि डराउँछिन्। र दिदीले आजकल यही जिब्रो देखाएर हात माग्न आउने केटाहरूदेखि लिएर चटपटेवाला भैयाहरूलाई सम्म तर्साउने गर्छिन्। त मेरो भाइ बिना हो, आज हामी डुबुल्की मार्नेछौँ ट्यालेन्टको यस्तो महासागरमा र झिक्नेछौँ यस्तो अनमोल हिरा मोतीहरू जसको चमकदार ट्यालेन्ट देखेर तिमीहरूले पनि यही भन्नेछौ।
तरिका हो।
र त्यो बाटोमा त्यत्तिकै फ्याल्दै पनि कसैले नटिप्ने घटिया हिरा मोती उत्पादन गर्ने महासागरको नाम हो टिकटक। त्यसैले आजकल ग्यास्ट्रिक नभएको नेपाली पाइएला तर मोबाइलमा टिकटक नभएको नेपाली पाउनु भनेको नेपालमै बसेर अस्ट्रेलियाको पिआर पाउनु जस्तै हो, जुन कुरा कहिले सम्भव छैन। ल आओ यार, भ्यालेन्टाइन हाम्रो सुक्खा बिते पनि होली र शिवरात्रिमा party on the road side हान्ने कसम खाँदै भन, सबैजना भन मेरो साथ।
तिम्रो मन कठोर छ भन्ने थाहा थियो मलाई, तर यतिसम्म कठोर छ होला भनेर कहिले सोचेकी थिएन।
कठोर मन कसरी हुँदैन त नि, म्याडमले एक्टिङ गरेको हो कि तर्साउन खोजेको बुझ्नै सकिएको छैन। यस्तो फेक एक्टिङ र यस्तो फेक मेकअप देखेपछि मान्छे त के ढुङ्गा पनि अझै कठोर हुन्छ।
कति सजिलैसँग एक वचन नबोली गयो है। एक वचन पनि यस्तो ठाउँमा जान्छु राम्रोसँग बस भनेर पनि नबोली गयो है।
म्याडमले मेकअपको नाममा यस्तो घटिया मजाक गर्नुभएको छ नि, म्याडमलाई सिधै सरोज तामाङ मेकअप ट्युटोरियल युनिभर्सिटीमा भर्ना गर्दै हुन्छ। म्याडमको थोपडा हेरेर यस्तो लाग्छ म्याडमको थोपडा होइन कुनै सरकारी स्कुलको ब्ल्याकबोर्ड हो जसमा दिनभरि चकलेट लेखेर भर्खरै डस्टर चलाइएको हो। फेरि दिदीले पोन्ड्स पाउडर यसरी खनाउनु भएको छ कि थोपडामा चारजना चारतिर बसेर क्यारम खेल्दा पनि हुन्छ।
दुखी आत्मा।
खेर यो त केही पनि होइन, अर्को महान कलाकारको कला देखिसकेपछि त कुनै पनि सधैँ प्राणीलाई सजिन भाइको कभर सङहरू फुल भोल्युममा सुनेर पृथ्वी छोड्न मन लाग्नेछ। अरे राम्री हुन मोमो बनाउने मैदा दलेर हुँदैन क्या भाइ हो कि बहिनी? त यसो गर क्या भाइ, बिहान बिहानै गाउँतिर गोठमा गएर पवित्र गोबर थापेर दल्ने गर। फेयर एन्ड लभली कसम एक हप्ताभित्र यस्तो निखार आउँछ नि अनुहारमा, घरमा सिएफएलको सट्टा तँलाई नै झुन्ड्याउने छन्।
यो कुन हगाई हो रे दादा, कुन हगाई हो यो?
फेरि मैले जिस्केर गोबर दल मात्र के भनिदिएको थिएँ, एउटी खुस्कटे यति सिरियसली लिन्छ कि।
What's popping, sister? This is Saroj Tamang and I got my beautiful hat. And I got my sexy ass. Ah. Ah.
कान्छीले थुतुनो मात्र गोबरमा चोबेर निकालेको होला भनेको त दिमागमा पनि गोबर नै गोबर भरिएको रहेछ त। त्यही भएर एक्टिङ पनि कसको गर्दैछिन् भन्दा सरोज तामाङको हो। साँच्ची मान्छेको जब मेन्टल सेटिङ बिग्रिन्छ नि तब मान्छे सरोज तामाङ बन्छ, अनि जब मान्छेको दिमागमा गोबर भरिन्छ नि तब मान्छे सरोज तामाङको कपी गर्न थाल्छ।
रुँदा रुँदै हाँस्न पाए तिमीसँगै।
भिजिट भिसामा भुइँ छोड्न त परे जाओस् कान्छी, यो स्कर्ट लाएर यो कोठाबाट ढोका बाहिरसम्म पनि पुग्यो भने धन्य हुन्छ धन्य। तिमीहरू आफै हेर न यार, मैयाले लगाएको यो स्कर्ट हो कि के हो, यस्तो टाइट छ नि, मैयाको एक खुट्टा अर्को खुट्टासँग आधी इन्च पनि टाढा हुन मानेको छैन। साला कपडा लगाएको हो कि मुर्दा बानेको बुझ्नै सकिएको छैन।
This is crazy woman.
ल ठिक छ, बहिनीको त कपडा त्यस्तै थियो होला भनेर माफ गर्न सकिन्छ, तर यो बहिनी क्यारेक्टरमा यसरी घुसेको छिन् नि, त्यसरी त सिरकमा उडुस पनि घुस्दैन होला।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए।
जाडो छ भनेर जब जाडोभरि नुहाउन टारे पनि जाडो सकिन लाग्दा बुवा आमाले नुहा नत्र घरमै पस्न दिन्न भनेर जबरजस्ती नुहाउन बाथरुममा पठाउँछन् नि, तब मान्छे नुहाउँदै यसरी रुने गर्छ।
हामी नेपाली यति सहरिया भयौँ कि रेस्टुरेन्ट र लजमा फापर र कोदाको रोटी लोकप्रिय हुन्छ, तर आफैले घरमा रोटी र धिरो बनाएर खाएमा चर्पी जान पनि हामीलाई लाज हुन्छ।
मैयालाई एकचोटि सबैले हेऱ्यौँ, म्याडम कुन एङ्गलबाट गाउँले जस्तो देखिनुहुन्छ। हेर्दा त उहाँ नीति शाहको अर्बन ग्याङको लिडर जस्तो देखिनुहुन्छ, गफ चाहिँ फेरि यस्तो ठुलो दिनु हुँदैछ नि।
हामी नेपाली यति सहरिया भयौँ कि रेस्टुरेन्ट र लजमा फापर र कोदाको रोटी लोकप्रिय हुन्छ।
हो लोकप्रिय त छ, तर म्याडमले कहिले रेस्टुरेन्टमा गएर फापरको रोटी खानुहुन्न, त्यसको सट्टामा मोमो चाउमिन पिज्जा हसुरेर आउनुहुन्छ र घरमा हुँदा पनि कहिले फापरको रोटी कोदोको रोटी बनाउनुहुन्न। बनाउनु त के, दिदीले अहिलेसम्म फापरको रोटी देख्नु पनि भएको छैन, किनकि फापर र कोदोको रोटी बनाएर खान कति समय र कति मेहनत लाग्छ भन्ने त्यो हामीलाई मात्र थाहा छ। दिदीलाई मोबाइल अगाडि उभिएर टिकटक बनाए जस्तो सजिलो लाग्यो होला होइन, एकचोटि परिवारजन सबैलाई पुग्ने गरी कोदोको रोटी बनाएर हेर अनि थाहा हुन्छ।
सही कुरो साङ्लो बोरो, सही कुरो।
फेरि यो आदर्शवादी कुरा गर्ने म्याडमलाई कसैले चिन्नु भयो कि भएन, तर यी म्याडम तिनै हुन् जसलाई सारा नेपालले बाउनी दिदी भनेर चिन्ने गर्छ, किनकि उहाँले एउटा भिडियोमा यस्तो आगो फुक्नु भएको थियो कि त्यो आगो सारा नेपालमा सल्केको थियो।
हो बाउन्नी हो म, कसैलाई केही भन्नु छ? इ नाक चुच्चो छ, आँखा हेर, आँखा ठुलो ठुलो छ, हात हेर्न, हातमा नि रोइरहन्छ।
बहुत छोडिदिउँ यार, कास्ट धर्मको कुरा निकालेर हामी पनि गुण खाउँ। हामीसँग रमाइलो गर्ने अरू भिडियोहरू पनि छन्, हामी सब एक नेपाली हौँ र नेपाली भएर अरू भिडियोहरूको पनि मजा लियौँ। यी सबै त ठिकै छ, यिनीहरूको खेल्ने कुद्ने उमेर हो, जवानीमा मान्छे चिप्लिन्छन्, ल ठिक छ, तर यो के हो यार?
के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै मन दुखाएकै हो त?
This needs to stop now. This is cancer. This is so much cancer that I can feel the tumors growing on my
मलाई थाहा छैन यो देखेर अरूलाई कस्तो लाग्यो, तर मलाई चाहिँ सबै लुगा खोलेर सिस्नो गाडीमा झ्याम्मै हाम फाल्न मन लागेको थियो। असली कुलङ्गारहरू त ती हुन् जसले यी बाजे बोजूलाई क्यामेरा अगाडि उभाएर यस्तो कुकर्म गर्न बाध्य बनाउँछ। त्यति मात्र होइन, यिनीहरू टिकटक भिडियो बनाउन र अपलोड गर्न पनि आफ्नो बाजे बोजूको थैलीबाट पैसा चोर्ने गर्छन्। अरे कन्डम पम्चर भएर आविष्कार भएकाहरू केही त शरम गर यार, आफू त मलखाडीको किरा बन्यो बन्यो, बुढा भएका बाजे बाजेलाई त शान्ति दियो कमसे कम।
सङ्कट पनि साला कस्तो कुकुरसँग गर्न पुगेछु।
फेरि आजकल ठुटेको यसरी हग्दैछ नि टिकटकमा, यो टिकटक त बस स्टेसन छेउको सार्वजनिक शौचालय भन्दा पनि दुर्गन्धित बनिसकेको छ। ल आओ यार, महाकवि श्री मुकुन्दजीलाई सम्झिँदै सुनिदिउँ केही कविता मुक्तकहरू।
जब कोही मजबुरीमा तपाईबाट बिछडिन्छ, नसोच्नु कि ऊ धोकेबाज हुने गर्छ। अक्सर तपाईको आँखामा आँसु देखेर एक्लो हुँदा तपाईभन्दा ऊ धेरै रुने गर्छ।
खतरा दियो त भाइ।
जब कोही मजबुरीमा तपाईबाट बिछडिन्छ, नसोच्नु कि ऊ धोकेबाज हुने गर्छ।
मन्दिरमा बसेको बाबाजीसँग झारपात मागेर फेसबुकको स्ट्याटस चेप्ने दुई कौडीको कविको लागि जोरदार ताली दियो सबैले, जोरदार ताली। अनि यसको हुलिया के हो यार, यस्तो देखिँदैछ भर्खर भाले चढेर उत्रेको पोथी जिउ टकटकाउँदैछ।
कसैको लागि टुटेको दिलमा अरू कसैको लागि माया आउँदैन। मानिसहरूलाई मायामा कहिले पनि आराम आउँदैन। एकपटक यो कोमल दिल तोड्नुभन्दा अगाडि सोच्ने त गर कि टुटिसकेको दिल कसैको काम आउँदैन।
जाठो तोपेन्द्रे सुन, यो भन्दा खतरा डायलग त हाम्रो हजुरबाले जमानामा फोटो पछाडि लेखेर पठाउँथे रे केटीहरूलाई। फेरि यो गाजल टिक्की लिपस्टिक सबै लाएर भिडियो बनाउनुको कारण के हो मैले बुझ्न सकिनँ। गटरवाला डायलग त पेलिस पेलिस, अब सरोज तामाङ नै बन्छ साले।
तेरो बुद्धि गु भइसकेको छ गु।
दोषी तिमी थिएनौ, दोषी त तिम्रा यादहरू थिए जसले मलाई पल पल मारिरह्यो।
जब भर्खरै ब्रेकअप भएको बोयफ्रेन्डलाई डिबी पर्छ नि तब बन्छ यस्तो फेक ड्रामा।
होला अरूको लागि माया सबथोक, तर मेरो लागि आँसु र पीडा मात्रै भयो।
नभए जब भर्खरै रिजेक्ट गरेको केटोले आफूभन्दा राम्री आफ्नै बेस्टी पठाइदिन्छ नि तब आउँछ यस्तो डायलग। र यो टिकटकमा जो धेरै रोयो त्यही बेस्ट एक्टर, अनि जुन भिडियोमा धेरै रुवाइ छ त्यही बेस्ट भिडियो। तर त्यो रुवाईलाई ट्यालेन्ट सम्झिने भुल तिमीहरू बिर्सेर पनि नगर नि फेरि, किनकि त्यो रुवाई कसरी आउँछ म देखाउँछु तिमीहरूलाई।
दोषी तिमी थिएनौ, दोषी त तिम्रा यादहरू थिए जसले मलाई पल पल मारिरह्यो। होला अरूको लागि माया सबथोक, तर मेरो लागि आँसु र पीडा मात्रै भयो।
अब जहाँ टिकटक छ त्यहाँ हट, सेक्सी, ग्ल्यामर र हवसले भरिएको भिडियो नहोस् त्यो कहिले हुनै सक्दैन। जसरी नेपालमा 3 घरपछि एउटा रक्सी भट्टी भेटिन्छ र त्यो भट्टीमा को मुर्गा आउँछ र रौसी भन्दा ज्यादा सित्तन हम्राउला भन्ने प्लान बनाएर बस्ने एउटा खन्चुवा भेटिन्छ, त्यसरी नै यो टिकटकमा पनि 10वटा भिडियो मध्ये 7वटा हवसले भरिएको भिडियो भेटिन्छ। ल आओ यार, ग्ल्यामरकी देवी श्री माया खरेलज्यूलाई मुटुमा राख्दै हेरिदिउँ ग्ल्यामरस भिडियोहरू।
I love you भन न प्लिज। तिमीले भन्नुपर्छ।
भन्दिन म, मरे पनि भन्दिन।
भन न प्लिज।
भन्दिन म।
भन न प्लिज।
एक भन्दिन, दुई भन्दिन, तीन भन्दिन, भन्दिन म।
भन न।
सिनमा हिरोको कमी भयो जस्तो लागेन र? यदि लाग्यो भने पनि केही छैन यार, म छु केटाकेटी हो। दाजु जनक दिउँ त दना।
I love you भन न प्लिज प्लिज। तिमीले भन्नुपर्छ।
भन्दिन म, मरे पनि भन्दिन।
भन न प्लिज।
भन्दिन म।
भन न प्लिज।
एक भन्दिन, दुई भन्दिन, तीन भन्दिन, भन्दिन म।
भन न।
भन्दिन।
भन न।
भन्दिन, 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 भन्दिन।
के भन्दिन?
I love you.
दाजु जनकको कस्तो लाग्यो त दनक?
छेउमै छ नि लाली फुल प्याउले किन हेर्छ, छेउमै छ नि लाली फुल प्याउले किन हेर्छ।
पेलुतिर कसरी हेर्ने हो जब नजरलाई अर्कैतिर बन्धक बनाएपछि।
माया गर्छु भनेर फकाउने, धेरै आयो ज्यानलाई झकाउने, तिमी पनि उस्तै।
कुन ज्यान लगाएर बेबी? बाबु बाक्लोल, त इमान्दार बच्चा होस्, यस्तो कामुक कुराहरूको पछि लागेर आफ्नै बुद्धि नभइगार केटो। आगे आगे त तोपेको गोला, तर बहिनीको कट्टु चाहिँ कता होला? त्यो कट्टु बगाइदियो खोलै खोला, बहिनीको खुट्टाको ट्याटु हो कि थुकेको हो कसैले खाएर भोला।
वा वा भन्नुहोस् न।
वा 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 वा।
ताली।
यी टिकटकवालाहरू 15 सेकेन्डमा ट्यालेन्ट देखाउनुपर्छ भनेर बडा फुर्ती त लाउने गर्छन्, तर केही स्मार्टहरूले ट्यालेन्ट भन्दा पनि अरू नै कुरा देखाएर ट्यालेन्टको यस्तो चाक हानिसके नि कि टिकटक हेर्दैछु कि +18 भिडियो हेर्दैछु थाहा नै हुँदैन।
Jesus Christ on a scooter.
सुन्नुहोस् न।
भन्नुहोस् न तपाईँको।
त तपाईँको केरा कस्तो राम्रो रहेछ, मलाई दिनुहोस् न।
यो केरा त दिनु मिल्दैन तपाईँको। तपाईँको यो केरा त तपाईँको मेरी श्रीमतीलाई नै चाहिन्छ।
दिन्न दिनु, दिएपछि मिलिहाल्छ नि।
मिल्दैन के त?
देऊ कसैले देऊ, यो टिकटकको नाममा हवसको व्यापार गर्नेहरूलाई आफ्नो केरा उखालेर सबैले देऊ, ताकि यिनीहरूको लिपसिङ गर्ने मुखमा केरा परेर यिनीहरूको मुख बन्द होस्।
भयो, यसलाई बाटो पनि दे, यसलाई माटो पनि दे, यसलाई केरा पनि दे, यसलाई गेडा पनि दे, भएपछि सबै कुरा दे।
हुन त यी टिकटक चलाउनेहरूको इज्जत बाङ्गे बजारमा टन्न धोकेर बजार छेउको नालामा सुत्ने जडियाहरू जतिको पनि हुँदैन, तर यिनीहरूको एटिट्युड सिधै ब्राड पिटवाला हुन्छ। टिकटक चलाउनेहरूलाई बिल्ला हान्ने तिनीहरू हुन् जसले फेसबुकमा दसैँमा मात्र फोटो हाल्छन्। थोपडा गतिले हुनु पर्यो नि भिडियो बनाउन त। पहिलो कुरा त यी म्युजिक बुद्लाहरूलाई थाहा नै छैन कि ट्यालेन्टको थोपडासँग कुनै कनेक्सनै छैन। यिनीहरूले भनिहाले, टिकटकहरूले भनिहाले थोपडा भएकोले मात्र टिकटक बनाउँछन् भनेर। हेरिदिउँ न त कतिको थोपडा परेका हुँदो रहेछन् त यी टिकटकवालाहरू।
Bruh, look at this dude.
Wait till you see the. No, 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 no. Ah, look at the top of his head. Look at his lips.
त्यही पनि टिकटक बनाउनु ट्यालेन्ट हो भन्नु भनेको महिन्द्रा ट्र्याक्टरलाई BMW को स्टिकर टालेर यो BMW sport car हो भन्नु जस्तै हो।
सही कुरो साङ्लो बोरो, सही कुरो।
तर thanks to TikTok users हैन, उनीहरूले नै गर्दा हामीलाई कन्टेन्ट खोज्न टाढा जानु पर्दैन। त्यसैले सबैलाई हामी रोस्टरहरूको तर्फबाट साथै यो भन्न चाहन्छु कि यो भिडियो सिर्फ मनोरञ्जनका लागि बनाइएको, सिरियसली कसैले नलिनु होला। लौ त यार, लामो समयपछिको यो हाम्रो छोटो मिठो भेटलाई आज हामी यहीँ टुङ्ग्याउँ। अब जसलाई पनि यो भिडियो मन पर्यो कृपया लाइक ठोक्दियो यार, साथीहरूसँग सेयर गरिदिउ, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउको घन्टी दबाइदेऊ। हाम्रो फेरि भेट हुनेछ अब नयाँ भिडियोमा, तबसम्मका लागि सबैजना हाँसी खुसी रहनुहोस्। जय नेपाल, सायोनारा।
म होइन नेता, नेता जस्तो मेरो भाषण मात्र, खुटेनी टोलको हाउडे म लफङ्गा एउटा छात्र। नेताजी सुन्नुहोस् हामीहरूको एउटा बात ल, नेपाल बन्न थाल्यो किन हो हाँसोको पात्र। म नेपाली हो यहाँ त नेपाली हो यहाँ सब नेपाली हो, गर्वले छाती ठोक। म नेपाली हो यहाँ त नेपाली हो यहाँ सब नेपाली हो, नेतामा छैन होप। म नेपाली हो यहाँ।